मानिस किन मृत्युदेखि डराउँछ? मृत्यु के हो, किन हुन्छ र कसरी हुन्छ? हिन्दु ग्रन्थ अनुसार हाम्रो जीवनको सबैभन्दा ठूलो रहस्यमध्ये एक हो मृत्यु। संसारमा जन्मिएको प्रत्येक जीवले एक दिन मृत्यु भोग्नै पर्छ, तर पनि अधिकांश मानिस मृत्युको नाम सुन्न साथ डराउँछन्। आखिर मानिस किन मृत्युबाट डराउँछ? हिन्दु धर्म ग्रन्थहरूले यस विषयमा गहिरो व्याख्या गरेका छन्। हिन्दु दर्शन अनुसार मृत्यु अन्त्य होइन, केवल परिवर्तन हो। शरीर नाश हुन्छ, तर आत्मा कहिल्यै मर्दैन। भगवद् गीतामा भगवान कृष्णले अर्जुनलाई भन्नुहुन्छ, न जायते म्रियते वा कदाचित, अर्थात् आत्मा न जन्मन्छ न मर्छ, यो शाश्वत र अमर छ। मानिस मृत्युबाट मुख्यतः तीन कारणले डराउँछ। पहिलो, अज्ञातको डर। मृत्युपछि के हुन्छ भन्ने कुरा मानिसलाई स्पष्ट थाहा हुँदैन। यही अनिश्चितताले मनमा भय उत्पन्न गर्छ। दोस्रो, मोह र आसक्ति। मानिस आफ्नो परिवार, धन, शरीर, सम्बन्ध र सुखसँग धेरै जोडिएको हुन्छ। मृत्युले यी सबै छुटाइदिन्छ भन्ने सोचले डर पैदा हुन्छ। तेस्रो, पाप र कर्मको भय। हिन्दु धर्म अनुसार प्रत्येक कर्मको फल अवश्य पाइन्छ। राम्रो कर्मले सुख दिन्छ भने नराम्रो कर्मले दुःख। त्यसैले मृत्युपछि आफ्नो कर्मको परिणाम भोग्नुपर्छ भन्ने सोचले पनि मानिस डराउँछ। हिन्दु ग्रन्थ अनुसार मृत्यु किन हुन्छ? यस संसारमा बनेका सबै वस्तु परिवर्तनशील छन्। जन्म भएको चिज एक दिन नष्ट हुन्छ। शरीर पाँच तत्त्व पृथ्वी, जल, अग्नि, वायु र आकाशबाट बनेको हुन्छ। जब यी तत्त्वहरूको सन्तुलन बिग्रन्छ, शरीरले काम गर्न छोड्छ, त्यसलाई मृत्यु भनिन्छ। गरुड पुराणमा भनिएको छ कि मानिसको आयु, कर्म र भाग्य अनुसार मृत्यु निश्चित हुन्छ। जब जीवनको समय पुरा हुन्छ, आफ्नो शरीर त्याग्छ। मृत्यु कसरी हुन्छ भन्ने कुरामा पनि हिन्दु दर्शनले आध्यात्मिक व्याख्या दिएको छ। शरीरभित्र रहेको प्राण शक्ति कमजोर हुँदै जान्छ। अन्तिममा समयमा आत्मा शरीरबाट बाहिर निस्कन्छ। त्यसपछि शरीर केवल निर्जीव वस्तु बन्छ। हिन्दु मान्यता अनुसार मृत्युपछि आत्माले अर्को यात्रा सुरु गर्छ। व्यक्तिको कर्म अनुसार उसले स्वर्ग, नरक वा पुनर्जन्म प्राप्त गर्छ। यही कारणले हिन्दु धर्ममा राम्रो कर्म र सत्य बोल्न, दया गर्न र धर्मको मार्गमा हिँड्न जोड दिइन्छ। महाभारतमा एउटा प्रसिद्ध प्रश्न छ। यक्षले युधिष्ठिरलाई सोध्यो, संसारको सबैभन्दा ठूलो आश्चर्य के हो? युधिष्ठिरले उत्तर दिए, हरेक दिन मानिसहरूले अरूको मृत्यु देख्छन्, तर आफू अमर छु भन्ने सोच राख्छन्। यो उत्तरले मानिसको वास्तविक मनोविज्ञान देखाउँछ। मृत्यु सत्य हो भन्ने थाहा हुँदा हुँदै पनि मानिस त्यसलाई स्वीकार गर्न गाह्रो मान्छ। तर हिन्दु धर्मले मृत्युबाट डराउन होइन, बुझ्न सिकाउँछ। यदि जीवन राम्रो कर्म, सत्य र धर्ममा बिताइयो भने मृत्यु पनि शान्त यात्रा बन्न सक्छ। अन्त्यमा हिन्दु दर्शनले भन्छ, मृत्यु जीवनको अन्तिम बिन्दु होइन, आत्माको अर्को यात्राको सुरुवात हो। त्यसैले मृत्युबाट डराउनु भन्दा पनि जीवनलाई सही मार्गमा चलाउनु महत्त्वपूर्ण मानिन्छ। यस्तै यस्तै भिडियो हेर्न तथा सुन्नको लागि हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।